उत्पत्तिको पुस्तक 41 अध्याय 39 पद। तब फारोले योसेफलाई भने, परमेश्वरले तिमीलाई सबै कुरा देखाइदिनु भएको छ र तिमी जस्तो चतुर र बुद्धिमान मानिस अरू छैन। योसेफप्रतिको डाह र ईर्ष्याको कारण उनका दाजुभाइहरूले योसेफलाई दासत्वको निम्ति बेचिदिएका थिए। पोतिफरको दरबारमा योसेफ निर्दोष हुँदाहुँदै पनि झुटा आरोपहरू लगाएर सजायस्वरूप उनलाई जेलमा कैदी बनाइएको थियो। परमेश्वरका सन्तानहरूको अनुकूल वा चाहे जस्तो यो संसार कहिले पनि रहन सक्दैन। यस संसारले हाम्रा धन सम्पत्ति खोस्न वा लुट्न सक्दछ। हामीहरू निर्दोष हुँदाहुँदै पनि हामीहरूलाई दोष वा झुटा आरोपहरू लगाएर जेलमा थुन्न पनि सक्दछ। हामीहरूलाई देश निकाला गर्न वा एक्लो पनि बनाउन सक्छ। हामीहरूलाई कैदमा पनि राख्न सक्दछ। तर हामीमा भरिएको परमेश्वरको प्रेम, हामीलाई दिनुभएका पवित्र आत्मा अनि अनुग्रह र कृपाको वरदानलाई हामीहरूदेखि कसैले पनि खोस्न वा लुटेर लैजान सक्ने छैनन्। परमेश्वरसँग उहाँको साथमा सत्यता र इमान्दारीको साथमा जीवन व्यतीत गर्नेहरूलाई, जसमा परमेश्वरका दान वरदानहरू भरिएका छन्, उनीहरूलाई यस संसारले खोसेको वा लुटेको भन्दा कैयौँ गुणा धेरै फिर्ता गरिदिनुहुनेछ। परमेश्वरले दिनुहुने समझदारिता अनि भक्तिभन्दा श्रेष्ठ यस संसारमा र यस संसारमा भएका कुनै पनि ग्रन्थहरू वा पुस्तकहरूमा पाउन र भेट्न सकिँदैन। महान धर्मगुरुहरू, पुजारीहरूको बीचमा कैदीको रूपमा रहेका योसेफले राजदरबारमा परमेश्वरले दिनुभएको प्रकाशद्वारा जब राजाको सपनाको अर्थ बताइदिए, तब त्यति बेला राजा फारोलाई पनि यस कुराको निश्चितता भयो कि यो सबै केवल परमेश्वरले दिनुभएको दर्शन र ज्ञान बुद्धिको कारणले मात्र सम्भव छ। अनि योसेफले परमेश्वरबाट त्यो दर्शन पाएका छन्। यदि योसेफले बताए झैँ वा सपनाको अर्थ खोलिदिए झैँ हुँदैनथ्यो भने त योसेफको हालत वा दुर्दशा कस्तोसम्म हुन सक्थ्यो भन्ने कुराको बारेमा कसैले केही सोच्न र अनुमान लगाउन सक्दैनथ्यो। तर परमेश्वरले दिनुहुने ज्ञान बुद्धि कहिल्यै पनि गलत हुनै सक्दैन अनि उहाँले भन्नुभएका कुराहरू भन्नाले कहिल्यै पनि भुल गल्तीको अनुभव हुनै सक्दैन। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।